म चाहिँ बाख्रा हराएर तनाव भइसक्यो, 2 घन्टा भइसक्यो बाख्रा खोजेर हिँडेको हिँडेको भइसक्यो। अहिले चाहिँ दिउँसोको कति बज्यो, 1:30 भइसक्यो रहेछ। 11:30 बजीतिर फुकाएको बाख्रा अहिलेसम्म भेटाएकै छैन। एकछिन त मजाले भिडियो बनाएर हिँडेको थिएँ, अलिक यस्तो घाम घाममा पनि भागी परेर खै कर्णे दाइले बाख्रा छ कि भनेर सोधेको, बाख्रा छ कि छैन कि राम्रोसँग बोलेको कि बुझेन। ऊ यहाँ तल घुम्तीतिर म चाहिँ अहिले आइपुगेको थिएँ दमाई चौतार, यता पाहाडतिरबाट उता ढाकसोरतिरबाट घुमेर आएको म चाहिँ घरबाट। अब सिधै माथि ठाँटीतिर जानुपर्ने भयो यहाँबाट। यसपालि चाहिँ यहाँ फलाइहाल्ने चाहिँ यो आँप, यो चाहिँ सुपारी आँप है। यो एरियाको सबैभन्दा मिठो आँप हुन्थ्यो। कस्तो गुलियो। ठाँटी तल आइपुग्यो, यहाँबाट सर्टकट हानिदिन्छ अब घर। यहाँबाट एउटा घर देखेँ है, ल यी एउटा सिङ्गल मात्रै घर छ जङ्गलको बिचमा। यता माथितिर हाम्रो खेत हो, अझ बिहान बिहान खेत गएर आएको। म चाहिँ जान्छु घर, बाख्रा पनि खोज्न पऱ्यो, कता पुग्यो पुग्यो बारीतिर पुग्यो। अब डाइरेक्ट घरतिर हिँडिन्छ है। हो उकालो ओह्रालो भाग्दाखेरि त डेन्जर पसिना आउँदो रहेछ, स्वास्थ्यको लागि चाहिँ बब्बाले हो। बाख्राको घन्टा त यहीँ तलनिर पो सुने त मैले, यहीँबाट। बरु सबै छ कि छैन। यहाँ सेतो सेतो देखिसकेँ, यहाँ दुइटा त रहेछ, एउटा त घन्टा सुनेको तिनवटा, अरू खै त 10-12वटा। मौसम हेर्नु न, मौसम यस्तो बबाल देखिरहेछ। रुम्सी। ल ठाँटीतिर आइपुग्यो। यता पनि बाख्रा माले, उता पनि बाख्रा माले, कता गयो बाख्रा पनि थाहै छैन। इला पनि बाख्रा माले, उला पनि बाख्रा माले, गाँचो कुला पाके नुके आले आले।
1 2 3 4 5 6। हो। हाँ? ल, कहिले कहिले त बाख्रा पनि एकदम इमान्दार हुँदो रहेछ कि हाम्रो पनि। छुट्टिएर गएको बाख्राहरू चाहिँ बाँकी चारवटा मात्रै आएन, अरू सबै आयो। बाँकी चारवटा आएको छैन, त्यसलाई खोज्न जानु पनि पर्दैन, त्यसलाई घन्टा लगाइरहेको छ अलरेडी। अब एकछिन बस्छ, पानी सानी खाएर घरमा आइपुग्यो। Open the door. यहाँ चिसो पानी देख्दै अब टक्क लगाएर। मौसम यस्तो आज। ल, यस्तो घामले पोलेर कस्तो भयो अनुहार त है, यस्तो घाम लागिरह आमा। सूर्य सूर्य सूर्य। यहाँभित्र झन् के बस्न सक्छ होला र, गर्मीले सक्दैन यहाँ नबस्ने। यस्तो घाम लागिरह्यो माथि त, अनि कस्तो घाम ला।